14 वर्ष भइसक्यो त, सुन 14 वर्ष भइसक्यो त, तपाईँले के हेरेर बस्नुभयो त? 14 वर्षसम्म हजुरले के हेरेर बस्नुभयो त?
मार्न पो गएको रहेछ यिनीहरू, सबले मार्दो रहेछ यिनीहरूले त, सब मार्नु भनेर गएको रहेछ। त्यो मऱ्यो, उपमेयर लिएर आइज ल।
ब्याङ्कले लिलाम त गर्यो, कसको नामको जग्गा लिलाम गरेको छ? ब्याङ्कको कुरा पनि थाहा हुनु पर्यो नि।
उडेर पैसा हालिदिने।
ब्याङ्कबाट फेरि आज पनि आयो, हामी किन यही पाण्डेमा अड्क्यौँ क्या अन्त? योभन्दा हामी आज त अर्को हिसाबले आइसक्यौँ, आज नै हामीले फेरि पाण्डे खोज्न पर्ने।
2 महिनासम्म चाहिँ दुईटा कोठा छ नि, दुईटा
चोरेर आएको पैसा हो, सित्तैमा आएको पैसा हो, किन दिने? कसैले पैसा दिनुपर्छ नि?
होइन,
2 वर्षसम्म त हामीले भाँडो खोज्नु पर्दैन।
घर यतापट्टि उनीहरूलाई दिन्छु भनेर यहाँ चाहिँ सारिएको हो। तर त्यो कुरो पाण्डेले तगत गएर चाहिँ पाँचौँ ठाउँमा गएर राजकुमारजीहरूले आफ्नो पैसा तिरेर सकाएर ल्याएको जग्गा हो।
भेट भयो हजुर, हामी धेरैचोटि भेट भयो नि त हजुर। हामी कतिचोटि कोअर्डिनेसन गर्न खोज्यौँ, सर यसरी मिलाएर जाउँ, ऊ अङ्कललाई नि भनेको थियौँ, अङ्कल कसरी हुन्छ सहज गरौँ, किन भन्दा आफ्नै गाउँठाउँ हो, हामी यहाँनिर नराम्रो गरेर भन्दा नि राम्रो हिसाबले सट्ट उहाँहरू पनि जानुहुन्छ, के गर्ने क्षतिपूर्ति दिने भन्ने नि त्यतिखेर पनि कतिचोटि कुरा गर्ने हामीले हजुरहरू सबैसँग कुरा गरेको थियौँ कि
हो, राम्रै गरेर जानुपर्छ। हो भएको।
ए होइन होइन भाइहरूको होइन, मैले
हामीले। तर हजुरहरूले कस्तो गेम खेल्नु भन्दा बाहिर एउटा कुरा गर्नुहुन्छ उहाँहरू, अनि पछि उहाँहरूलाई हामीलाई यसमा सहमति भयो भनेर आउने, फेरि नहुने, फेरि हामी अर्को कुरा लिएर जान्छौँ।
ए फेरि नहुने होइन, यो एउटा कुरा गरौँ, म भाइहरू होइन, भाइहरूको विषय दाइलाई मैले होइन होइन, म त म लागेँ कति, म कति 15 दिन भयो दाइ मैले तपाईँहरूसँग कुरा गर्न थालेँ हो कि होइन?
हामी 2 वर्ष त कुरा हो नि त। सुन्न, हजुरको अनुहार हेरेर हामी यहाँ धेरै यहाँको धेरै अग्रज व्यक्तिहरूको कुरा सुन्दा हामी धेरै बेर धेरै समय कुर्दै हो नि त हजुरहरूलाई त। होइन होइन, हजुरलाई मैले नगरपालिकामा हजुर पनि आउनु भएको थियो, हजुरले झुट नबोल्थ्यो, हजुर पनि आउनु भएको थियो नगरपालिकामा, हजुर हामी नै बोले हो क्या।
होइन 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 होइन, नगरपालिकाले नगर्दैछ क्या होइन
हजुर त्यतिखेर उहाँहरूको पक्षमा आउनु भएको थियो, हजुर हामी त्यतिखेर बसेर कोअर्डिनेसन पनि गर्न खोजेको हो।
होइन
सुरुमा हाम्रो मिलेन, तर सेकेन्ड चरण थर्ड चरण भएपछि हामीले उपमेयरलाई लगायौँ कि को कोलाई लगायौँ, अङ्कललाई कतिचोटि फोन गरेँ, अङ्कल भन्नु त कतिचोटि भेटायौँ हजुरलाई हामीले, निर्मल दाईलाई कतिचोटि फोन आयो होला,
होइन, यस्तो भयो नि त। मेरो कुरा सुन्नु भाइ, होइन भाइ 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 भाइ
ल अब यता सुन्नु, ए अध्यक्षज्यू यता सुन्नु, भाइ सुन्नु,
श्रीराम थापा ठुलुवालाई कतिचोटि फोन आयो होला।
भाइ भाइ यस्तो भन्नु होइन भाइ, होइन भाइहरूसँग हामी बस्दाखेरि 3 महिनाभित्र उपमेयरहरूले उसलाई पुरानो मान्छे खोजिदिने भने हो कि
यो कुरा अब पहिला के के भयो कसरी गरियो त थाहा भएन। अब आज हामीले जुन निर्णय अनुसार हामीले आएको छौँ होइन सर, अब यसलाई के कसरी अगाडि बढ्ने, बुढी आमा हुनुहुन्छ
सुन्न
होइन?
यहाँ अगाडि होइन, त्योतिर
खोजिदिनु भने त
खोज्ने भन्नु
जाउँ कि अब यता अगाडिको घरको कुरो सिद्धिसक्यो, उतापट्टि जाउँ।
अहिलेसम्म भएका कुराहरू आइसके, अब तपाईँहरूलाई थाहै छ।
हजुर थाहा छ।
अब कसरी जाने भन्ने कुराको सर्ट आउट गर्नुहोस्। आमालाई यता राख्नुहोस्, यो बाटोमा नराख्नुहोस्,
अलिकति बाटो गाह्रो पनि भयो।
यस्तो हो क्या सर,
बाटोमा ग्यादरिङ नगरौँ, अलिकति साइडमा बस्नुहोस्।
ल आमालाई चाहिँ उता राखौँ त, अनि त्यस पछाडि
आमा जानु
आमालाई
हामी निर्णय गरेर अगाडि बढ्नु।
सक्नुहुन्छ अब
गर्नु परेन।
मिलाइदिनु पर्यो नि।
होइन, यो कुरा छ नि
असलको अलिक फ्याट के भइदियो भने
सबै हो।
अब यो पढायो भने होइन, मानवताले पनि अलिकति दिँदैन कि यस्तो मान्छेलाई।
कथावस्तु तिनमुरी छ। मलाई पनि यहाँ 2-3 चोटि इन्भल्भ हुँदा तपाईँहरूको फोन सुन्दा सुन्दा न्यायिकबाट निर्णय हुँदै गर्दा यहाँ यसरी झडप 2-3 चोटि त मै उपस्थित भइसकेँ। अब यो कुरो के छ भने वास्तवमा भन्ने हो भने अब कानुनी सम्मतले यो जग्गा हाम्रो बस्नेजीहरूको भइसक्यो, यसमा दुई मत छैन, यो कसैले नै उ गर्नु पर्दैन। अब यसमा पनि अलिकति हिजोको पाण्डेको जाली झेली धेरै कुरा छ। हिजो उहाँहरूको जग्गा माथि थियो, यो प्लानिङ गर्ने बेला म बाटो समितिको अध्यक्ष थिएँ, यो घर यतापट्टि उनीहरूलाई दिन्छु भनेर यहाँ चाहिँ सारिएको हो। तर त्यो कुरो पाण्डेले तगत गएर चाहिँ पाँचौँ ठाउँमा गएर राजकुमारजीहरूले आफ्नो पैसा तिरेर सकाएर ल्याएको जग्गा हो। उहाँहरू पनि अब 2 वर्ष 3 वर्ष भइसक्यो व्यक्तिमै होला। तर वास्तवमा अहिले चाहिँ के भयो भन्दा अब बारम्बार हामीले नगरपालिकाले नै यो झडप नहोस् भनेर नेगोसिएसन गराउनलाई हामी उपमेयरको स्ट्यान्डर्डमा हामीले धेरै पटक उहाँहरूलाई छलफल गरिसकेका छौँ। केही कुराहरू दिने र लिने समेत पनि कुरा हुँदाखेरि पनि यो कुरालाई अक्षरशः कार्यान्वयनमा गइदिए भए यो समस्या थिएन, कार्यान्वयनमा गएन। नजाँदै गर्दा पैसा तिरेकोले लिन खोज्छ, यो दुई मत छैन कानुनी सम्मत। अब त्यो आइसकेपछि अब यहाँ अवस्था के आयो भने ठिक छ, घले भाइको अब यहाँ अगाडि बसिरहनु भएको छ, उहाँको कोठा छ, 1 महिनासम्म उहाँ कोठामा राख्ने, घर खोजेर भोलि उ गर्नेमा यो समस्या रहेन। अब समस्या रह्यो एउटा बुढी आमाको। बुढी आमाको समस्या भनेको मानवीयता भनेको कुरा हामीले लिनुपर्छ। त्यो मानवीय एउटा व्यवहारलाई चाहिँ सँगालेर पनि के गरौँ भने जति अहिले आधी कोठामा छोडियो नि त्यो कुरा सामान राख्नमा ताल त लगाइदिने, दुईटा कोठामा चाहिँ अहिले कति महिना, अब 1 महिना उहाँले भन्नुभएको छ 1 महिनासम्मलाई
राजकुमार दाइलाई होला, राजकुमार दाइलाई होला नि।
राजकुमार दाईलाई
उहाँहरूले एक महिनामा कागज गरिदिनु भयो भने त्यो समस्या होइन, त्यो भित्र हाम्रो छलफल पनि गरिसक्न भ्याइन्छ भन्ने कुरो नै भएर अब यो यतिसम्म भयो भने चाहिँ हामी यसरी चाहिँ टुङ्ग्यौँ भन्ने कुरो चाहिँ भएको थियो।
मेरो थोरै थोरै कुरा मेरो राख्छु है। सुन्न अङ्कल, सुन्न, हजुरलाई पनि थाहा थियो यो पहिल्यैदेखि नै हामी यसरी विवादित रूपमा छौँ भनेर हजुरलाई पनि थाहा थियो। सुन्न, यत्रो भइसके पछाडि सुन्न, योभन्दा अघिल्लोचोटि किन पाण्डे खोज्न लागेन, फेरि आज पनि आयो, हामी किन यही पाण्डेमा अड्क्यौँ क्या अङ्कल?
सबै थाहा छ नि मलाई यो कुरो।
योभन्दा हामी आज त अर्को हिसाबले आइसक्यौँ, आज नै हामीले फेरि पाण्डे खोज्न पर्ने, हामीले किन पाण्डे खोज्नु पऱ्यो क्या? अहिले 2 वर्षसम्म हजुरहरूले किन खोज्नु भएन?
लिने मान्छे उहाँको जग्गा लिने पाण्डे पर्या भएर
सुन, हजुरहरूले किन खोज्नु भएन पाण्डे यहीँ कता बस्छ, यसको घर कहाँ छ भने हजुर। अनि तपाईँले देख्दा उहाँ बुढी मान्छे मात्र पीडा दिनुभयो, हाम्रो दाइ आउनु त दाइ एउटा खुट्टै छैन क्या, हाम्रो दाइको एउटा खुट्टा छैन क्या।
दाइ पनि हेरेको छ बिचरा, उहाँ पनि हाम्रै मान्छे हो,
उहाँको मानवता कसले हेर्ने, उहाँको मानवता कसले हेर्ने? उहाँले आफ्नो घर बेचेर फ्ल्याटमा बसिरहनु भएको छ, आफ्नो घर सिद्धिसकेको उहाँको यो घर ल्याएको थियो, यो घरले गर्दाखेरि आफ्नो घर बेचेर उहाँ फ्ल्याटमा बस्न सक्ने स्थितिमा गइसक्नुभयो, उहाँको पनि सबै कुरा सिद्धिसक्यो।
उहाँलाई नै गाह्रो भएको छ।
अनि उहाँको मानवीयता कसले हेरेको भनेर
यहाँ चाहिँ मानवता देख्नु भएन।
ए ल राजकुमार दाई, ल तपाईँले के हो भने हामी त अब
उहाँ बिचरा खुट्टा नभए मान्छे कतिचोटि आइसक्नुभयो।
यता आउँदा
निर्णय भएअनुसार काम गर्न आएको हो।
पत्र अनुसार दाइ तपाईँको के छ दाइ इच्छा?
अध्यक्षज्यूले भनेको कुरामा के सहमत हुनुहुन्छ छैन, त्यो अनुसार हामी अगाडि काम गर्न अगाडि बढ्छौँ।
आमालाई लगेर राखिदिए अनि घर चाहिँ बेचिरहने रहेछ क्या, एउटा नाममा अर्को
ल
होइन, यत्रोचोटि बेच्दाखेरि
नाममा
होइन, यहाँ तपाईँहरू सबैलाई थाहा छ पाण्डेले बेमान गर्यो भन्ने।
यहाँको समाजले किन हेर्न भन्ने कुरा हो क्या।
यो 10-14 वर्षसम्म के हेरेर बस्यो कि?
अनि यत्रो समयसम्म कोही पाण्डे नखोज्ने, अनि हामी आयो कि जहिले पाण्डे खोज्ने, हामी आयो कि जहिले देशा, यो त भएन नि।
अनि हामी आयो कि पाण्डेले बेमान गर्यो भन्ने, अनि
लिने जग्गा लिने उनी पर्या भएर जग्गा लिने मान्छे उनी पर्या भएर
हामी जतिखेर आउँछौँ उहाँहरूले पाण्डे खोजेर भएन नि त, उहाँहरूले त अगाडिदेखि नै पाण्डे खोजेर आफ्नो कुरा सल्टाउन लाग्नु पर्यो।
आमाहरूलाई दिने भन्ने कुरो चाहिँ भयो कि।
अनि जब हामी आउँछौँ अनि उहाँहरू
जग्गा लिने मान्छे
हामी आयो कि अनि पाण्डेले बेमान गर्यो भन्ने, अरू बेला चुप लाग्यो।
सबजना भेला भएर पाण्डे पाण्डे भन्नुहुन्छ, त्योभन्दा बाहेक त्योभन्दा अरू बेलामा उहाँको पहिले खोज्न जानुहुन्न कि?
समाजलाई थाहा हुनु पर्दैन, समाजलाई थाहा भएपछि नै भाइहरू खाली गर्न आए।
हजुर समाज हो क्या? सुन, हजुर समाज हो, 14 वर्ष भइसक्छ। सुन, 14 वर्ष भइसक्छ, तपाईँले के हेरेर बस्नुभयो त? 14 वर्षसम्म हजुरले के हेरेर बस्नुभयो त?
होइन,
हजुरले कुन मुख लिएर आज यहाँ बोल्न आउँदै हुनुहुन्छ पाण्डेको कुरा गर्दा आउनु? हजुरले 14 वर्षसम्म के हेरेर बस्नुभयो? पाण्डेले उहाँहरूलाई यसरी पीडित बनाएर आएर त दिनु भयो त।
मलाई थाहा भएको तपाईँहरूले खाली गर्न आएदेखि थाहा भएको दिनदेखि लागेर हुन्छ नि, उनीहरूलाई भन्नुहोस्, मैले होइन त्यो भन्नुहोस्।
होइन, यो तपाईँले यो झुट बोल्नै पर्दैन, यत्रो ब्रह्माण्डमा तपाईँहरूले झुट बोल्नै पर्दैन। तपाईँ यही ठाउँमा जन्मेका मान्छे पाण्डेले
पाण्डेले निहन्दिने भन्ने आशामा बसिरहेको हो क्या।
तपाईँ
मिलाइदिन्छु भने भएर त हामी चुप लाएर बस्यो त। अब हाम्रो
होइन, तपाईँ उहाँको मात्र हाइलाइट गरेर राखिदिनुहोस् है।
हजुर तपाईँ कतिचोटि आउनुभयो?
सबै मिलाइदिन्छु भनेर भयो त।
तपाईँ नगरपालिका कतिचोटि आउनुभयो? तपाईँलाई हामीले कतिचोटि नगरपालिकालाई कतिचोटि
अलिकति कति बरु
सोध्नु पर्छ। यही मानवताले गर्दा हामी रोक्या त हो नि। मेयरसँग आएर हजुर भनेर रोक्या भएर
अनि तपाईँहरूको गर्नुपर्ने काम कर्तव्य गर्नुहोस्। तपाईँ सुरक्षा निकाय
हाम्रो मान्छेमा त कसैले नदिने, हाम्रो मान्छेमा हुन्थेन हिँड्न पर्ने मान्छे।
ब्याङ्कले लिलाम त गर्यो, कसको नामको जग्गा लिलाम गरेको छ? ब्याङ्कको कुरा पनि थाहा हुनु पर्यो नि।
ब्याङ्कबाट सिफारिस समेत उहाँहरू हुँदाखेरि हामीले सिफारिस समेत उहाँहरू सबजना अगाडि रोबरमा राखेर ल्यायो क्या।
ब्याङ्कमा त राखेको थियो, ब्याङ्कमा राख्ने मान्छे को रहेछ?
सिफारिस वडा अध्यक्षसँग नि उहाँहरू भलेहरू उहाँहरू सबलाई राखेर उहाँहरूले घर खाली गर्नु त 3 महिनामा बर्खाभरि बस्न दिनु भनेर।
अनि कसैलाई थाहा छैन, लिने मान्छे देखिन्।
होइन, तपाईँहरूलाई त थाहा हुन्छ।
त्यो ब्याङ्कमा राख्ने मान्छे चाहिँ कसको नाममा लगेर राखेको रहेछ?
हजुर त योभन्दा 4-5 महिना अगाडि, 5-7 महिना अगाडि घर खाली गर्दा नि हुनुहुन्थ्यो होइन? त्यतिखेर पनि थाहा थिएन होला होइन? त्योभन्दा योभन्दा अघिल्लोचोटि घर खाली गर्दा हुनुहुन्थ्यो हो? यो नगरपालिकामा योभन्दा अघिल्लोचोटि पनि घर खाली गर्दा आउनु भएको थियो नि हो? ए तपाईँ यहीँ हुनुहुन्थ्यो। तपाईँ यो घरमा हामी आउँदाखेरि हामीले अनुहार, मैले तपाईँको रातो कपाल, बाना कपाल अहिलेसम्म याद गरेको छु, ल भन्नै पर्दैन। दोस्रोचोटि हो तपाईँ यो घर हामी घर खोज्न आउँछु भनेर आउँदाखेरि उभियो।
कसको नाममा रहेछ त्यो? नगरपालिका चाहिँ गएको छु दुईचोटि। ब्याङ्कमा राख्दा कसको नामको जग्गा राखेको रहेछ?
स्थानीय गाउँले सबैजना राखेर वडाको जनप्रतिनिधि सबैजना बसेर यो कसरी सल्भ हुन्छ सल्भ हुन्छ है। ल यति चाहिँ अहिलेलाई यो बाटो पनि ब्लक नगरौँ।
यस्तो भयो क्या, यस्तो भयो क्या अङ्कल, सुन्न यसमा सुन्न साथी, मैले तिम्रो कुरा नि मैले काटिनँ, तर हामीलाई के भयो सुन्न, 15 दिन पछाडि फेरि हामी पेपर बनाउनु जाने, फेरि हामी सिडिओबाट फेरि
अहिलेलाई कुरो के भयो भने यो सबैको सहमति ए विशाल यता आऊ त। 15 दिनको भित्र पनि हाम्रो यो अहिले सञ्जाल हो, यो विशालले अहिले कोअपरेट गर्ने भाइहरूको सबैको कुरो के आयो भने 15 दिनबाट नि भएन भने अब जेसी गरोस्, हामीले चाहिँ त्यो छट्टै कुरो गर्ने कुरो भयो क्या।
लाने भने यिनीहरूले मान्छेलाई मार्न पो गाह्रो रहेछ यिनीहरू, सबले मार्दो रहेछ यिनीहरूले त, सब मार्दैन भनेर गाह्रो छ। त्यो मऱ्यो, उपमेयर लिएर आइज ल, उपमेयरलाई र वडा अध्यक्ष सबलाई यहाँ लिएर आइज, कुरा गर्नु पऱ्यो अनि छलफल हुन्छ ल, सबलाई बोकेर लिएर बोलाउनु कसरी नसक्ने सब।
छारे मुनि भएर के भनेको थियो? छारे मुनि भएर लाज हुँदैन भन्नलाई।
घरमा कहाँ बस्ने सर?
होइन।
तपाईँहरू पहिला सुरुमा त्यहीँबाट उजुरी नलेखिँदाखेरि नै अहिलेसम्म टाइम यो टाइम वेस्ट गर्ने मात्रै कारण तपाईँहरूलाई थाहा भएको पहिलो कुरा हो। म यहाँको उहाँको घर यहाँ त अब उहाँ कहाँ बस्नुहुन्छ? उहाँ कहाँ बस्नुहुन्छ त अहिले? उता पिँढीमा गएर बस्नु,
घरबाट निकालेपछि बेलुका उहाँलाई के भन्ने, के हो तपाईँहरूको कुरा, के हो तपाईँहरू कसले जिम्मेवारी लिनुहुन्छ?
पिँढीमा गएर बस्नुहुन्छ।
उहाँको हेरचाह के भयो भने कसले जिम्मेवारी कसले लिने?
शीतलमा
घर खाली गरेर उहाँलाई के भयो भने तपाईँहरूले के गर्नुहुन्छ त? ल भन्नु त, जिम्मेवारी कसले लिने भन्नु नि त।
जिम्मेवारी लिनु पर्यो नि त उहाँहरूले।
आमालाई जिम्मेवारी तपाईँ लिने कसले लिने भन्नु नि।
कसले लिने जिम्मेवारी?
कसले लिने जिम्मेवारी?
जिम्मेवारी त लिनु पर्यो नि।
केही भएपछि जिम्मेवारी लिने कसले? घरभित्र नबसेर कहाँ बस्ने? कसले लिने?
उहाँको भएर उहाँको घर छ भने उहाँको घरमा जाने।
के सुरक्षा दिइरहनु तपाईँहरूले? हामीलाई त यहाँ बोलाउनु पर्दैन दिनु तपाईँहरूले तिनीहरूलाई। अति नै गरेर त हुँदैन नि।
त अझै पनि केही बाँकी राखेर कहाँ कहाँ सामान के के राख्ने, कुन कुनमा ताल चलाउने, कुन कुनमा के के गर्ने, ती खालको विधि व्यवहार गरेर हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि सबैले विन विन हुने हिसाबले काम गरेर अगाडि बढ्नुपर्छ भन्ने जनप्रतिनिधिको एउटा धारणा छ, त्यो अनुसार नै काम गरौँ भन्ने।
तपाईँको रोबरा बस्नु यतापट्टिको यो नयाँ बिल्डिङमा उहाँहरूको दुईवटा कोठा चाहिँ अहिले हामीले सारिसक्यौँ। उहाँहरूले तिनवटा कोठा ताला उहाँहरूले बाँकी कोठामा छवटामा लगाइसक्नुभयो उहाँहरूले आफ्नो तिनवटा कोठा चाहिँ उहाँहरूले अब सहमति अनुसार मानवताको हिसाबले हजुरले भनेको भयो।
एक महिनामा छोड्छु
अब उतापट्टि टहराको हिसाबमा तालचा लागेको छ। अब म्याडम बाहिर हुनुहुन्छ, यतै हुनुहुन्छ, यतै
तपाईँको रोबरा
म्याडमलाई बोलाएर हामी एक ठाउँमा बसेर यसो हामी छलफल गरेर
छलफल हुँदैन दाइ, कसो छलफल भयो
अब हामीले चाहिँ उहाँलाई चाहिँ के गर्ने, अब कसरी
कानुनी जे पनि त्यही भन्नु नि दाइ,
कानुनी सम्मत चाहिँ ल ल
अब कानुनी जे पनि त्यही गर्ने भने छलफल यसपालि यति छलफल
हो, त्यो त थाहा छैन त नि। यो विषयमा
पत्र यहाँ मिडियालाई
बिचरा सज्जनको उसको निम्मा उसको के भिडियो थाहा भएर उनीहरूलाई अहिले फस्ने वातावरण बनाएको, त्यति मात्रै बनायो। हामीले बुझेको त्यति हो। हाम्रो अब अहिलेको परिस्थिति भनेको हामीले अलिकति गाउँको ठुलो ठालो मान्छेलाई विश्वास गर्ने कि नगर्ने, हामीले त कोही साथीभाइलाई विश्वास गर्छौँ भने त्यसले बेमान गरिदियो भने त्यो ठुलो भने मान्छेले बेमान गरिदिएपछि त सिधै नि बिचरा। अब गाउँ समाजमा उनीहरूले भन्न पनि डराए, उसलाई भने मेरो बेइज्जत गर्ने भन्ला, उसलाई उल्टो उसलाई गाली गर्ला। यहाँ त इज्जतको कुरा आउँछ नि, यहाँ त फेरि एउटा भन्दाखेरि सामन्ती उसबाट आएको भनेपछि एउटा ऊ छ नि त मान्छेलाई मेरो विषयमा। अनि अर्को समाजले नि के भन्छ भने तँसँग यो मान्छेले पैसा लिन्छ त भनेर उल्टो ठुलोकै पछि लागिदिन्छ क्या। समाज पनि यो परिस्थितिमा छ नि त। त्यो हामीले त्यो नहोस्, त्यही भएको हो। यो मान्छेको आधारमा भएको चाहिँ नि त्यही हो। बल्ल बल्ल म दाइ त्यो हिजो मैले त्यो कागज उनीहरूले फेरि उनीहरू त्यो कस्तो कस्तो परिस्थितिमा परेछ भने अगुल्टोले हानेको ऊ के बिजुली चम्किएर तर्सिन्छ भने त्यो कागज कसलाई नै दिन नमान्ने, त्यो कागज त्यत्रो कागज अस्तिदेखि कागज के छ ल्याऊ, कागज के छ ल्याऊ भने हामीले भन्यौँ नि। ऊ न उपमेयरले अस्ति म उपमेयरसँग बसेर ऊ निर्मल र म बसेर आइसकेपछि उपमेयरले अब हामीले खोज्यो भने हामी खोज्न सक्दैनौँ भनिसकेपछि बल्ल अनि हिजोदेखि म आफै लागेको छु, उसलाई बोलाएर उसको टाइम दिएर अनि आफै लागेर ल यहाँ रिपोर्ट लिएर गएपछि ठाडै नमानिसकेपछि किन ल हामी किन
दाइ आउनु त,
सिधै
सुन्नु न, मानवीयता हेर्नु क्या, मानवीयता हामीले कति समयसम्म हेर्नु,
धेरै पटक हेरिसकेको छ, यो अलिकति कमजोरी भएको हो क्या।
हेर्नु त हेर्नु, तपाईँहरू हाम्रै गाउँले हो।
सुन्नु न आमा, हामी पनि यहीँ हो।
मैले बुझिसकेँ।
हजुर आमा, हामीले 2 वर्षसम्म मानवीयता हेरेर क्या, उहाँहरूलाई थाहा छ नि त हामी घर खाली गराउन आउँदैछौँ भनेर। योभन्दा अघि अनसक्सेस भएपछि उहाँहरूले आफ्नो व्यवस्था गर्नु पर्दैन।
चिठी त धेरै, चिठी पत्र चाहिँ धेरैचोटि
उहाँहरूलाई चाहिएको तपाईँहरूलाई भनौँ भने किन्ने मान्छे पर्यो है, उहाँलाई त्यो पान्ने जग्गा लिने मान्छे चाहियो हो क्या, त्यो भएर मात्रै छुट्या हो।
पाण्डेलाई हामीले कतिचोटि खोज्यो क्या, पाण्डेहरूलाई कस्तो गर्ने भन्दा उहाँहरूको के हुन्छ, पाण्डेलाई हामीले खोजुन्जेलसम्म उहाँहरूले खोजे जस्तो गर्नुहुन्छ, हामीले खोजुन्जेलसम्म खोज्ने होइन त, उहाँहरू पीडामा परेका मान्छे। तपाईँहरूले कति खोज्नु अरे यतै पाण्डे हामी भनेर कतिचोटि आयो भन्नु त, तपाईँहरूलाई नगरपालिका थ्रुबाट चिठी काट्नलाई नि हामीले हो पाण्डेलाई त्यतिखेर बोलाउनु लाग्यो, फोन गरेर किन आउनु?
तपाईँ कहाँ आए?
नगरपालिका नि एकचोटि आएको थियो, पाण्डे केही गर्ने सुन्न, पाण्डे के गर्नु भयो, पाण्डे त हाम्रो यहाँ भएको घरे दाइसँग पाण्डेको 100 चोटि कुरा हुन्छ क्या।
केही भन्नै पर्दैन। सुन, यो अहिले पानी माथिको बालुवा माथिको सुन्नु सुन्नु हजुर आमा, हजुरलाई केही थाहा छैन।
होइन,
बालुवा माथिको ओभानो पानी कोही पनि भन्नु पर्दैन। किन भन्दा पाण्डेसँग यहाँ कोरी यो हाम्रो यहाँ घर भएको घले दाइको कतिचोटि कुरा हुन्छ पाण्डेसँग, त्यो नि हामीलाई राम्रोसँग थाहा छ, हरेक कुरा थाहा छ कि आमा। तपाईँ आएर पैसा
अर्काले पीडा गर्यो भने मलाई पीडा दिनु पाइँदैन।
होइन, तपाईँलाई
अर्काले पीडा दियो भने मलाई पीडा दिनु पाइन्छ?
अब यो मिलाउँदै जाने हो,
तपाईँहरू दिन्छु भनेको छैन।
अनि उहाँ त्यो जग्गाको सिफारिस दिने त उहाँ हो नि त, गाविस। अनि पैसा पाएको छैन तपाईँलाई त
सहमति अनुसार पैसै दिनुपर्ने लिनुपर्ने कुरो भयो भए त्यो पनि अक्षरशः कानुन सम्मत गरौँला होइन।
मैले अस्ति
अब अहिलेलाई तत्काललाई अब हामीले कार्यान्वयनमा अब मेरो विचारमा यतापट्टिको सेटल भयो डिसी साहब होइन, उतापट्टिको चाहिँ दुईटा कोठा सामान राखेर उहाँले ताला लगाइदिनु। राजकुमार दाइले मैले अनुरोध गरेँ, बुढाबुढीले अब अर्को महिना कोठा नपर्ने 2 महिनासम्म चाहिँ दुईटा कोठा छ नि, दुईटा
सबै बोलाएर लिएर आउनुहोस्।
अब कानुनी प्रक्रिया अनुसार जे हुन्छ त्यही अगाडि हो।
मेरो त्यहाँ घरमा त्यो केही कता के भयो भने चाहिँ
हामीले 2 वर्षलाई दिएको घर अब 2 महिनामा खाली हुन्छ भने कसले ग्यारेन्टी लिन्छ? तपाईँले साइन गरेर दिनुहुन्छ? 2 महिनामा यो घर खाली हुन्छ भनेर को कोले यहाँ बसेर साइन गरेर दिनुहुन्छ? ल साइन गरेर भने को को जिम्मा? ल यहाँनिर 2 महिनाभित्रमा घर खाली भएन भने यहाँनिरको बौद्धिक व्यक्तित्व को को हो, को को म जिम्मा लिन्छु भनेको थियो? हजुर पनि होइन, को को आउनुहुन्छ?
जिम्मा होइन, उनको लिनदिनको कुरा मिलाएर मात्रै छोड्छ नि त।
उहाँले पनि कागज गर्नुहुन्छ।
लिनदिनको कुरा छोडाएर अनि मिलाउने, अब उसै छोड्दैन।
त्यसमा खाली गराइदियो भए
हजुरलाई पिर नगर्नु, बुढो मान्छे लिनुभयो, तपाईँले नि अब चोर्या होइन, लिनुभएको राम्रै छ। 2 दिन दुःख पाइयो, केही हुन्न क्या। मैले तपाईँ हामी एकै ठाउँमा
गर्दै गर्दिनँ नि, किनभने ए भल्दाइ कहाँ गयो खै।
तपाईँले।